अब हाम्रो यात्रा भनेको ओखलढुङ्गातिर हुँदैछ। 41 किलोमिटर यात्रा गरेपछि हामी बल्ल ओखलढुङ्गा पुग्छौँ। हेरौँ कति टाइम लाग्छ। यहाँबाट चाहिँ वास्तविक ओखलढुङ्गाको प्रवेश भयो। यो ठ्याक्कै घुर्मी हर्कापुरदेखि यता अगाडि लागिसकेपछि ठ्याक्कै रोडको बिचमा छ हेर्नुहुन्छ मामा, कतिको छ गर्मी।
हजुर, धेरै छ अत्यधिक।
कुकुर पनि जिब्रो निकालेर कुदिरहेको छ, गर्मी भएर होला। यता माथि घुर्मी बजार भयो भने तल हर्कापुर। यो जाँदै गरेको रोड चाहिँ चतरा निस्किने रोड हो अरे। यो रोड सम्पन्न भए पश्चात घुर्मीदेखि चतरासम्मको यात्रा भनेको धेरै छोटिन्छ अरे। 3 घन्टा जस्तोमा चाहिँ यहाँबाट घुर्मीबाट चतरा पुग्न सकिन्छ अरे। यो चाहिँ जडीबुटी प्रशोधन केन्द्र छ। यता यो ओखलढुङ्गाको माथिल्लो भेगहरूबाट ल्याइएको जडीबुटीहरू यहाँनिर मेन चाहिँ चुथ्रो भनेको छ। यस्तो जडीबुटीहरू चाहिँ प्रशोधन गर्ने केन्द्र बनेको छ। सञ्चालन भएको धेरै नै भएको छैन। यसरी जडीबुटीहरू प्रशोधन गरेर राखिएको छ। यो चाहिँ ओखलढुङ्गा र हलेसी जाने बाटो हो दुईवटा। यहाँनिर तल्लो बाटो चाहिँ हलेसी जान्छ भने माथिल्लो बाटो चाहिँ ओखलढुङ्गा। यहाँदेखि हलेसीसम्मको दूरीको कुरा गर्ने हो भने 40 किलोमिटर रहेको छ भने ओखलढुङ्गासम्मको चाहिँ 35 किलोमिटर रहेको छ। केतुके बजार चाहिँ 21 किलोमिटर लेखेको छैन, 21 किलोमिटर छ यहाँनिर। यहाँ लेखेको देखिन्छ यहाँ बोर्डमा। यहाँनिर माथि पार्कहरू पनि, जिपलाइनहरू पनि छ, घुम्ने ठाउँहरू पनि छ। त्यता चाहिँ हामी छिर्दैनौँ आज छिर्न चाहिँ। माने भन्ज्याङमा चाहिँ हामी खाजा खान जाँदैछौँ। त्यति बेला कुन होटलमा जाने भनेर खोजिरहेको छौँ यति बेला। हाम्रो खाजा चाहिँ यस्तो हुँदैछ साथीहरू। यहाँ माने भन्ज्याङमा आइपुगेर समोसा अनि थुक्पा।
यहाँ अर्को पनि छ।
यहाँनिर चिसो चिसो मौसम छ।
खाने यसरी हो फेरि।
अनि खाने तरिका चाहिँ मामाले भन्दै हुनुहुन्छ यहाँ प्र्याक्टिकलै गरेर देखाउनु भयो, डक्टर मान्छे भएर पनि हो, अलिकति प्र्याक्टिकलमा बढी विश्वास गर्नुहुन्छ।
हो नि।
ल साथीहरू, यो चाहिँ माने भन्ज्याङको जेरी मामाले ग्रहण गर्दै हुनुहुन्छ यसलाई। फर्स्ट अफ अल अब यता जेरीतिर लागेको छौँ हामी। मामाको फुड भ्लग जस्तो हुने हो त मामा।
यो जिप लाइन भनिन्छ, यही माथिको हो भन्छ।
कहाँको मामा?
यो माथिको तार हो।
ए माथिको रहेछ है, तानै परेछ। म त आएको त छैन मामा यो हाली देखिन त देखिन्छ भिडियोमा, माथिबाट मात्रै देखिन्छ होइन। साथीहरू, यो तपाईँहरूले देखिरहनु भएको दृश्य चाहिँ केतुके बजारको हो। यहाँको लोकल प्रोडक्टहरू तपाईँहरूले देख्नुभयो भर्खरै। सिद्धिचरण नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ, स्वागतम welcome भनेर यहाँनिर रुम्जाचार बौद्ध गुम्बाको मेन गेट हो यो चाहिँ। यहाँनिर सनफ्लावर यसरी गेटमा चाहिँ सनफ्लावर राखिएको छ सजाएर, फुलेको पनि छ, कति सुन्दर देखिएको छ यहाँनिर। यो चाहिँ पाठशाला भयो, यहाँनिर विद्यार्थीहरूले भाषा पढ्छन् रे। ब्याडमिन्टन कोर्ट, त्यस्तै यता बगैँचाहरू छ। अब यो कम्पाउन्डभित्र एरिया चाहिँ ठुलै रहेछ। यसलाई चाहिँ के भन्छ अङ्कल? यसलाई हजुर, लङ्गुर भन्छ होइन माथिकोलाई। यो खाले झन्डालाई चाहिँ ठाडोलाई ध्वजा, उताको झुन्ड्याकोलाई चाहिँ लङ्गुर भन्दो रहेछ। लङ्गुर र ध्वजाहरू यसरी धेरै लगाइएको छ चारैतिर। यहाँ लिटल बुद्धको मूर्ति पनि छ, त्यहाँ मुनि वाटर फाउन्टेन छ। त्यसपछि यहाँनिर मेन गुम्बा चाहिँ यहाँनिर छ। अहिले चाहिँ हजुर, अनि अहिले चाहिँ बन्द छ अङ्कल यो?
थापा यहाँ छ।
हजुर,
बन्द हो। कुन कुन बार खुल्छ कि
बिहान 7 बजे खुल्छ
प्रत्येक दिन?
जहिले नि, अनि बेलुका 7 बजे बन्द हुन्छ।
ए हजुर,
अहिले दिउँसो चाहिँ पुजारी आयो भने खोलिदिन्छ, नभए खोल्दैन।
ए बिहान 7 बजे चाहिँ, 7 बजीदेखि कति बजीसम्म?
10 बजीसम्म खुल्छ।
बिहान 7 बजीदेखि 10 बजीसम्म चाहिँ खुल्ने रहेछ यो गुम्बा, मेन गुम्बा। यहाँनिर भित्र छिर्ने हुँदाखेरि त्यो टाइममा आउनुपर्ने रहेछ।
यसलाई चाहिँ यो घुमाउनेवालालाई चाहिँ माने भन्दो रहेछ। माने जति घुमायो त्यति पाप नष्ट हुने भन्छ। यहाँ घुमाइदिनु पर्यो। यहाँ चाहिँ विभिन्न आकृतिहरू कुदिएर राखिएको छ होइन, विभिन्न बुट्टा विभिन्न डिजाइनहरू छ यहाँनिर, एकदम आकर्षक। माथि सिलिङ पनि आकर्षक छ। यो झ्याल धेरैवटा यहाँनिर कोठाको झ्याल छ भने माथि यस्तो डिजाइनले सुशोभित बनाइएको छ। हेर्नुहोस् यहाँनिर अगाडिबाट ट्याक्कै देखाउँछु तपाईँहरूलाई। गेट भयो, यो माथि यस्तो छ। यता जुत्ता चप्पल राख्ने ठाउँ रहेछ यहाँनिर। यता यो बत्ती गर्ने बत्ती बाल्ने घरहरू रहेछ। मानेलाई चाहिँ जति सक्दो हामीले बढी घुमाउनु पर्छ अरे। यसले चाहिँ पापबाट मुक्ति मिल्छ अरे, पापहरू नष्ट हुन्छ अरे। यहाँ चाहिँ सबभन्दा ठुलो माने यहाँ रहेको छ। यता घुमाउँछु है त, किचनले घुमाउन सकिन्छ त? ल मैले त घुमाएँ, तर गरम रहेछ यहाँ। मैले एक राउन्ड चाहिँ यसलाई घुमाइदिएको छु। यो चाहिँ रुम्जाटार बजार, यस्तो छ समथर। हेर्नुहोस् त साथीहरू। एयरपोर्ट चाहिँ कता छ भने देखेन त, एयरपोर्ट चाहिँ देखेन, ओह्रालो नहुँदा चाहिँ देखिन्छ। यस्तो छ रुम्जाटार। ओखलढुङ्गाको ओखल भनेर चिनिन्छ। ओखलढुङ्गाको कोसेली घर भनेर त्यहाँ छ उतापट्टि। धेरैजना मान्छे आएर फोटो खिच्ने ठाउँ यहाँनिर हो। कुमारीको फोटो। यो ओखलमा यहाँ धान कुटेको देखिन्छ र यो चाहिँ राजा लक्ष्मी नरसिंह मल्लको सेना भीम मल्लले आफ्नो टोली पूर्वतर्फ राज्य विस्तार गर्न आउँदाखेरि धान कुटेर खाएको भन्ने इतिहास रहेको छ।
यता धान कुटेको।
त्यसैले ओखलढुङ्गा नाम पनि यसैलाई आधार मानेर राखिएको हो।
यहाँनिर छ पढ्ने कुराहरू, पढ्नुहोस् है तपाईँहरू।
यो चाहिँ सिद्धिचरण पार्क हो। सिद्धिचरण श्रेष्ठको सम्झनामा बनाइएको। उहाँलाई युगकवि भनेर पनि चिनिन्छ। ओखलढुङ्गा कविता उहाँको पपुलर कविता हो।
उतापट्टि यहाँनिर त्यस्तो बनाएको रहेछ अहिले। फुल छ, राम्रो फुल। सामुदायिक सिकाइ केन्द्र पनि रहेछ त्यहाँ उतापट्टि। यहाँनिर इगलको पिस रहेछ यहाँ। र स्ट्याचु बोथ साइडमा यस्तो छ।
मामाको एउटा खोपको लागि यहाँनिर आएको थियौँ हामी ओखलढुङ्गा, र त्यही सिलसिलामा ओखलढुङ्गा बजार, रुम्जाटार र बिचमा रहेका सम्पूर्ण ठाउँहरू घुम्यौँ। यहाँनिर ओखलढुङ्गा श्रेष्ठ पार्कमा हेर्दै घुम्दै सिद्धिचरण पार्कमा घुम्दैछौँ। यहाँनिर धेरै नयाँ कुराहरू थपिएका छन्। यहाँ वेशभूषाको मूर्तिहरू पनि थपिएका छन्। Thank you for watching.
म त फोटै खिच्दैन।